नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। विशेष गरी पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, बालेन भनेर हामी चिन्छौँ सबैजनाले, उहाँको कामप्रति जनता भने खुसी छन्, तर वास्तविकता के हो त? खास उहाँले गर्दै आएका काम कतिको सही हुन् र कतिको गलत हुन् भन्ने विषयवस्तु पनि एउटा बहसको विषयवस्तु बनेको छ। उहाँले सडक विभाग र भौतिक पूर्वाधार मन्त्रीको कार्यालय अगाडि जुन तरहबाट धुलो र गिटीसहितको एक ट्रक जुन फोहोर लगेर कार्यालय अगाडि खन्याइदिनु भएको छ, यसको चर्चा व्यापक छ यति बेला। खास वास्तवमा उहाँले गरेको काम सही हो कि होइन? सङ्घ सरकारसँग जोरी खोजेर काठमाडौँ महानगरपालिका लगायत स्थानीय तह हाँक्नलाई कतिको सहज छ? केन्द्रबाट दिने अनुदानमा कतिको प्रभाव पर्छ? केन्द्र सरकारको जोरीले विकास निर्माण कार्यमा प्रभावित हुने त होइन भन्ने विषयवस्तु लगायत विषयमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख विद्या सुन्दर शाक्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
के भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन अहिले यो स्थितिमा कतिपयले अराजक पनि भनेका छन्, कतिपयले जस्तालाई त्यस्तै पनि भनेका छन्, सडक निर्माणमा अवरोध सृजना केन्द्र सरकारले गर्यो, सहयोग गरेन, 12 वर्षदेखि बाटो बन्न सकेन र त्यहाँकै धुलो मैले लगेर भौतिक पूर्वाधार मन्त्रीको कार्यालय अगाडि खन्याइदिएँ भनेर उहाँले खन्याइदिनु पनि भयो, जुन भिडियो सामाजिक सञ्जालमा पनि उहाँले पोस्ट गर्नुभयो। उहाँलाई धेरै सहानुभूतिहरू आइराखेका छन्। केही राजनीतिक दल, केही नेताहरूले बाहेक उहाँलाई ठिक गर्नुभयो भनेर भनिराखेका छन्। तपाईँको नजरमा अहिलेको परिस्थितिमा उहाँको काम जुन यही एक ट्रक फोहोर लगेर खन्याइदिनुमा तपाईँको धारणा के छ?
मैले बुझेसम्म यो विवाद अहिलेको होइन, केही समय अगाडिदेखि पनि विवाद आएको थियो। जुन बेला न्यु रोडको बाटो साँघुरो बनाउने भन्ने किसिमको कुरा आइसकेपछि यो विवाद भएको। मैले त्यो बेला सुनेअनुसार काठमाडौँ महानगरपालिका 36 जना वडा अध्यक्षहरूले, कार्यपालिका सदस्यहरूले यो काम नगरौँ भनेर निवेदन पनि दिएको भन्ने किसिमको सुन्नमा आयो। त्यसपछि यो कामलाई अब रोक्ने भनेर भनेको थियो। अब फेरि एकाएक चर्चा पनि आयो। यो चर्चामा आइसकेपछि त्यहाँ चाहिँ नि स्थानीय वडा अध्यक्ष, स्थानीय जनता, स्थानीय व्यापारीहरूले यो काम भर्खर सम्पन्न भएको हो, त्यो जुन त्यहाँ पेटी बनाउने र बार राख्ने काम हो, सर अन्धभन्दा अनौठो खालको छ, बेग्लै खालको छ। त्यहाँ पहिचान भनेको त्यहाँ अलिकति कुमारी मन्दिरलाई पहिचान दिने गरिकन काष्ठमनुलाई पहिचान दिने, त्यो एयरपोर्ट परिचय दिने किसिमले बारको डिजाइन गरेको छ, जुन मेरै कार्यकालमा सम्पन्न भएको, सुरु मेरै कार्यकालमा हो, सम्पन्न भएको, अहिले भर्खर केही समय अगाडि मात्र सम्पन्न भयो भन्दाखेरि यो अहिले कार्यकालमा सुरु भएको काम होइन, मेरै कार्यकालमा सुरु भएको काम हो। सायद त्यसको लागि के भुक्तानी प्रक्रिया पनि बाँकी छ कि छैन थाहा छैन, होइन, ठेकदारले पैसा पायो कि पाएन भने थाहा छैन। काम चाहिँ नि मेरो कार्यकालमा सुरु भएर पछि पनि निरन्तर रूपमा वर्षौँसम्म अगाडि बढेको, भर्खर बनेको पेटीलाई फेरि त्यसलाई पेटी भड्काएर चौडा गर्ने, सडकलाई साँघुरो बनाउने भन्ने भयो। अब स्थानीयहरूले त्यसलाई नमानेपछि र त्यसलाई चाहिँ नि उहाँले जबरजस्ती गर्ने भनिसकेपछि मैले थाहा पाएअनुसार अस्ति एउटा पनि मिडियामा आएको थियो, स्थानीयहरू गएर सम्बन्धित विभाग यो सडक चाहिँ नि फेरि चौडा सडकहरू सङ्घीय सरकारले हेर्ने छ भन्ने छ। सङ्घीय सरकारको जिम्मेवारीमा रहेको हुनाले पहिले अहिलेसम्म त्यो बाटो पिच गरेको सङ्घीय सरकारले हो, हामीले होइन। भित्र गल्ली हाम्रो 8 मिटरभन्दा सानो बाटो चाहिँ हामी पिच गर्छौँ, हाम्रो जिम्माको भयो। 8 मिटरभन्दा ठुला बाटोहरू सङ्घीय सरकारले भन्छ। अहिले जति पनि यो हामीले यो चौडा राम्रो बाटो देख्छौँ नि, जस्तै माइतीघरबाट जाँदा एयरपोर्टसम्मको बाटो, त्यो कसले भन्यो सङ्घीय सरकार जिम्मेवारी। त्यसै गरी सिंहदरबार अगाडि बाटो चौडा बाटो सङ्घीय सरकारले गर्ने।
त्योभन्दा चौडा 8 मिटरभन्दा साँगुरा बाटो हामी पिच गर्थ्यौँ, त्यो जिम्मा हाम्रो पर्यो, हामी आफै गर्थ्यौँ। कुनै त्यस्तो पऱ्यो भने हामी समन्वय गरेर गर्थ्यौँ। अहिले चाहिँ अस्ति चाहिँ त्यहाँ केही वडाध्यक्षहरू गएर मन्त्रीलाई चाहिँ ज्ञापन पत्र दिएपछि त्यो हाम्रो जिम्मेवारी समन्वय गरेर मात्र गर्नु भनेर पत्राचार गरेको पनि हामीले हेऱ्यौँ। त्यस्तो केही गर्नु पऱ्यो हामीसँग हाम्रो कार्यक्षेत्रभित्र परेको काम कसैले पनि हस्तक्षेप नगर्नु, जबरजस्ती नगर्नु, त्यस्तो गर्नै पऱ्यो भने हामीलाई चित्त बुझाएर गर्नु भन्ने छ। एकले अर्काको हस्तक्षेप गर्न पाइँदैन, अस्तित्व स्वीकार गर्नुपर्छ भन्ने हो। त्यस कारण त्यो विवादलाई लगेर अब हिजो त्यहाँ समाचारमा दुईवटा मैले धेरै समाचार पनि हेरेँ। हिजो त्यहाँ विवाद आइसकेपछि मलाई पनि धेरै फोन पनि आयो, यसो भयो तपाईँलाई थाहा छ कि भनेर धेरै फोन पनि आए। हेरिसकेपछि दुई किसिमको आयो, एउटाले त्यसलाई अलिकति डाइभर्ट गरेर रिङ रोडतिर लगेको पनि पायो, तर यथार्थ चाहिँ नि त्यो विवाद भनेको रिङ रोडको होइन, न्यु रोडको हो। न्यु रोडको विवादलाई अलिकति फराकिलो ढङ्गले उतातिर लगेको भन्ने किसिमको सुनिन्छ। यथार्थ चाहिँ त्यहाँको चाहिँ नि सङ्घीय सरकारले चाहिँ नि सहमत नलिकन नगर भनेको, अब त्यहाँ सङ्घीय सरकारले अहिलेलाई चाहिँ स्वीकृति नदिएको कारणले जबरजस्ती त्यहाँ भट्कायो, भट्काएपछि अवरोध गयो, त्यसपछि ल्याएर उतातिर विभागतिर ल्याएर फोहोर फाल्ने काम गर्यो। त्यो जुन रिङ रोडको सम्बन्ध नै छैन। अझ रिङ रोडको हेर्ने हो भने तपाईँलाई म जानकारी गराउँ, रिङ रोडलाई सबैभन्दा बढी मेहनत गर्ने स्थानीय सरकारमध्ये एकजना मेयर म पनि हो। त्यो बेला तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विशेष गरिकन तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको बैठकमा धेरैचोटि जाने म पनि हो। त्यो रिङ रोडलाई कसरी व्यवस्था, जस्तै ललितपुर खण्डमा बनाउँदाखेरि जस्तै अप्ठ्यारो भयो, त्यो सानो भाग बनाउनलाई 4 वर्ष लाग्यो। चाइनिजहरूले पनि भने 4 वर्ष लाग्यो, सबै काम सकाएर मात्र हामीलाई जिम्मा दियो, काम गरेर गरी अवरोध नहोस् होइन, एउटा काम गर्ने अर्को अवरोध, एउटा काम गर्ने अवरोध आउने, हाम्रो 4 वर्ष हाम्रो इज्जत गयो। यति सानो कामको लागि पनि त्यत्रो वर्ष लाग्यो भनेपछि यो चाहिँ सबै सकेपछि गराउने भन्ने थियो। यसमा अहिले पनि त्यहाँ माइनोरिटी हेऱ्यो भने सबैभन्दा बढी बैठक तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बैठक बसेको, धेरैचोटि म पनि गएँ, धेरैचोटि मेरो प्राविधिक इन्जिनियरहरू पनि त्यहाँ गएका छन्। अहिले त्यो भनेको निरन्तर अहिले काम अगाडि बढिरहेको छ, त्यससँग सरोकार नभएको विषयलाई यता हो।
होइन, 12 वर्षदेखि न्यु रोड चाहिँ तपाईँहरू पनि बसेको बैठक, तपाईँहरूसहित तपाईँ त केन्द्रमा पनि पहुँच राख्ने मान्छे होइन, त्यति बेला कार्यकारी भए पनि केन्द्रको सहयोग लिएरै अगाडि बढिरहने मान्छे, त्यति हुँदा पनि न्यु रोडको बाटो बनेन भन्ने अहिलेका मेयरको दुखेसो देखियो क्या।
जहाँसम्म त्यो फोहोर कहिले जहाँसम्म होइन, न्यु रोडको बाटो बनेन होइन, न्यु रोडको बाटो राम्रै छ होइन, रिङ रोडको बाटो त्यो प्रक्रियामा छ होइन।
रिङ रोडको
हतारकै जस्तै मेलम्चीको पानी के हो त, कोही कोही भन्छ याङ्री लार्केको पानी ल्याउँछौँ भनेर यहाँ घोषणा गर्छन्, जब उनीहरूलाई याङ्री लार्के नै थाहा छैन। काम सम्पन्न भएको मेलम्चीको पानी व्यवस्थित रूपमा हामी यहाँ आपूर्ति गर्न सकेका छौँ। जब याङ्री लार्केको पानी ल्याएर यहाँ खुवाउँछौँ भनेर भ्रम छर्ने काम पनि भइरहेका छ। त्यो भ्रममा हामी बाँचिरहेका छौँ। अहिले पनि यो रिङ रोड भनेको नियमित प्रक्रियामा अगाडि बढिरहेको छ। कुनै काम चाहिँ अब स्थानीय सरकारले चाहेर मात्र होइन, सङ्घीय सरकारले चाहेर पनि कतिपय काम चाहिँ त्यहाँ सम्पन्न नभएका अहिले न्यु रोड काम त भइरहेकै छ नि। अब त्यसको न्युमा न्यु रोडको अनि कहाँ फोहोर फाल्न जाने, अनि मन्त्रालय पनि फोहोर फालेर त्यसको समाधान हुन्छ। त्यो अनावश्यक रूपमा न्यु खोज्ने काम गर्नु, गिजाउनु हुन्न, मिडियामा आउनलाई, चर्चामा आउनलाई त्यस्तो काम चाहिँ गर्नु।
एउटा दबाब त सृजना भयो नि,
हामीले 5 वर्ष त्यस्तो गरेनौँ, त्यसको अर्थ के हो?
तपाईँलाई लाग्दैन एउटा दबाब सृजना भएको जस्तो महसुस हुँदैन?
होइन, दबाब सिर्जना गर्ने भनेको कसरी दबाब सिर्जना गर्ने? मेरो कार्यकालमा भन्दा तपाईँले हेर्नुभयो होला, अभियन्ता भने 10 जना भने 20 जना पत्रकार आएर हाम्रो नगरपालिकाको गेट बागडोरमा आएर फोहोर फाल्थ्यो, फोहोर छरेर जान्थ्यो, घरबाट प्लास्टिकमा पोकेर ल्याउँथ्यो। त्यो दबाब, त्यो पनि दबाब हो। मैले उहाँलाई पनि नगर्नुहोस् तपाईँहरू जस्तो पढे लेखेका युवाहरूले। अनि 10 जना चाहिँ नि अभियन्ता आउने, 20 जना पत्रकार भनेर आउने, युट्युबरहरू आउने, अनि त्यो चाहिँ साह्रै न्युजमा देखाउने, विद्या सुन्दर असफल फोहोर फाल्यो भनेर। त्यो दबाब हो कि अब नगरपालिका आफूले ल्याएर कसैको घर डरमा दबाब सिर्जना गर्ने हो। अनि यस्तै दबाबको झगडा गर्ने मानव पिल्सिँदैन।
कसरी पिल्सिन्छ झन्?
तपाईँले गरेर मैले सहने, मैले पनि त्यस्तै किसिमले व्यवहार गरेँ भने के हुन्छ? दबाब दिने तरिका त्यो हो, त्यो त बाटो गर्ने हो।
होइन, एउटा स्थानीय तहको प्रमुख त
एउटा सरकारले, एउटा सुन्नुहोस् है, एउटा सरकारले अर्को सरकारसँग बाटो गर्ने हो। जस्तो यहाँ स्थानीयवासी कहिले तपाईँ घर अगाडि बाटो बनेन भनेर अनि वडा अध्यक्षको घरमा मुनि ल्याएर फोहोर थुपारेर के हुन्छ? अहिले त्यहाँको मात्र समस्या होइन, धेरै अहिले महानगरपालिकातिर हेऱ्यो भने स्थानीय तहर भने धेरैतिर बाटो त्यस्तो बनाउन बाँकी छन्। अनि उनीहरूले पनि रिसाए जस्तै तपाईँले भने जस्तै दबाब दिन भनेर वडामा जानै नमिले गरी फोहोर फालिदिने या माटो थुपारिदिने हो भने के होला, कल्पना गर्नुहोस् त।
के अराजकता सृजना हुन्छ भन्न खोज्नु भएको हो?
जस्तालाई तस्तै भन्ने भने के होला? यस्ताले त अराजकता सिद्ध हुन्छ कुनै पनि काम।
केन्द्र सरकार जुन सङ्घ सरकारसँगको यो पौठा जोडीले महानगरको विकासमा कस्तो प्रभाव पर्छ?
जस्तै हो भने
किनकि ऊ त आफै कार्यकारी हो, महानगर त उसले आफै खर्च गर्न पाउँछ, उसको आफ्नै स्रोत साधन छ, अझ पैसा टन्न छ, ब्याङ्क ब्यालेन्स राखेर ब्याज खाइराखेको अवस्था छ, पैसा धेर भएर खर्च गर्ने ठाउँ नपाएर धेरै धनी भएर यस्तो अवस्थामा केन्द्र सरकारसँग जोरी खोजेर के फरक पर्ला र? जनताको भनाइ हो यो।
होइन, जोरी खोज्ने भने सबैले आफ्नो जिम्मेवारी खोज्नुपर्छ होइन। सङ्घीय सरकारको आफ्नै जिम्मेवारी छ, प्रदेश सरकारको आफ्नै जिम्मेवारी छ, स्थानीय सरकारको आफ्नै जिम्मेवारी छ। सहकार्य समन्वय गर्नैपर्छ, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नैपर्छ। या एकले अर्कालाई स्वीकार मै हुँ भन्ने भयो भने क्षणिक मात्र हुन्छ, केही समय मात्र हो होइन। हामीले हेऱ्यौँ नि, इतिहास पढेका छौँ, मै हुँ भन्ने केही समय हो, मै हुँ भन्ने पनि बिलाएका गएका छन्। त्यसकारण पद्धतिसँग दलले सिस्टम ढङ्गले गर्दा त्यो लामो समयसम्म जान्छ। अहिले हाम्रो चाहिँ के भने सायद अहिले धेरै मिडियाकर्मीहरू धेरै भएर पनि होला यस्ता न्युजहरूलाई बढी प्राथमिकता दिने। मैले कहिले कहिले भन्ने गर्छु, पत्रकार साथीलाई पनि भन्ने गरेको छु, एउटा पत्रकारहरूको अधिवेशन जानु पनि भनेका थियौँ, हामी खाद्य वस्तु खान हुन्छ कि हुँदैन, पानी पिउनु हुन्छ कि भन्ने सबै हामीले टेस्ट गर्छौँ। यो अखाद्य वस्तु हो, यो खानु हुँदैन, यो खायो भने हामीलाई रोग लाग्छ, यो पानी पिउनु हुँदैन, यसमा ब्याक्टेरिया छ भनेर हामी भन्छौँ। तर जुन जुन समाचार अहिले सामाजिक सञ्जालमा आउँछन् त्यो हेर्न मिल्छ कि पढ्न मिल्छ कि सुन्न मिल्छ कि भनेर कसले हेर्ने त्यो? यसले हाम्रो वातावरण यति प्रदूषण गरिरहेको छ है, केही केही मिडियाले, सबै होइन है, फेरि केही केही प्रदूषित गरिरहेको छ, त्यसले सिङ्गो समाजलाई विकृत बनाइदिएको छ। त्यसलाई पनि हामीले नियन्त्रण नगर्ने हो भने अरू खाद्य खाना त एकजनालाई मात्र लाग्छ। जस्तै पानी कुनै पिउनु योग्य पानी होइन भने मैले पिउन मलाई मात्र रोग लाग्छ, खाना योग्य नभए खाने भने मलाई मात्र लाग्छ, विषादयुक्त तरकारी खाएँ कुनै त्यस्तो खायो भने मलाई मात्र लाग्छ। जुन किसिमको यो लाखौँ देशवासीको बिचमा, श्रोताको बिचमा, दर्शकको बिचमा जाने समाचार सम्प्रेषण गर्छौँ, त्यो सही भएन भने त्यसले धेरैले बिगार गर्न सक्छ। त्यो खाद्य वस्तुभन्दा पेय पदार्थभन्दा यसले प्रदूषण फैलायो भने ठुलो विकराल समस्या ल्याउन सक्छ। त्यसकारण त्यसलाई चाहिँ मिडियाकर्मी पनि सचेत हुनुपर्छ कि जस्तो लाग्छ। आफ्नो पेसा अपनाउने नाममा, एउटा जाहिर खाने नाममा त्यस्तो प्रदूषित काम नगरे हुन्छ जस्तो लाग्छ है। मेरो सुझाव मात्र हो, तपाईँले अन्यथा नलिउँदा
तपाईँले भनेअनुसार केही शक्तिहरू क्षणिक आउँछन् जसले चाहिँ बल देखाउन खोज्छन्, तर बिस्तारी सकिन्छन्। पहिलेको इतिहास पनि त्यही छ भन्नुभयो। बालेनलाई लक्षित गर्नुभएको हो।
होइन। कोही पनि व्यक्ति होइन, चाहे तपाईँले हेऱ्यो भने राजनीतिमा होस्, अहिले हेरिराख्नु तपाईँले चर्चामा आएका, कुनै समय यति चर्चामा आयो, जो छिटो दौडेर माथि पुग्छ नि त्यो चाँडै छिटो पनि तल झर्छ कि। जो व्यवस्थित रूपमा सिस्टमेटिक ढङ्गले माथि चढ्छ लामो समय माथि रहन्छ, झर्दाखेरि बिस्तारै मात्र झर्छ। जो छिटो दौड्ने मान्छे छिटो थाकेर छिटो तल झर्छ, एकैचोटि माथि पुगौँ भन्यो भने त्यो नहुन सक्छ कि। अहिले जुन चर्चा छ नि फोहोर फाल्ने त्यो काम मेरो दृष्टिकोणले म भएको भए कुनै हालमा पनि गरिन्थेँ, अरूले गरेको पनि ठिक भन्न नै सकिँदैन, तपाईँले पनि ठिक भन्न मिल्दैन।
एउटा कुरा, जनताले चाहिँ किन पत्याइराखेका छन् त बालेनलाई? तपाईँले भनेअनुसार केही मिडियाबाजी स्टन्टबाजीले गर्दा पत्याएका हुन्, के लाग्छ तपाईँलाई? तपाईँले पनि देख्नु भएको छ जनताले पत्याए, अत्याधिक मत पनि दिएर उहाँलाई जिताए, उहाँ गएर पनि उहाँले केही कामहरू गरिरहनु नि भएको छ, केही कामहरूलाई निरन्तरता दिनु पनि भएको छ, केही नयाँ काम पनि गर्छु भनिरहनु भएको छ। जनताले उहाँलाई पूर्ण रूपमा विश्वास चाहिँ गरेका छन् है। किन गरे त त्यसो हो भने?
यस्तो मलाई लागेको चाहिँ कुरो हुन्छ है, म अरूले के भन्छ थाहा छैन, सबैको आफ्नो दृष्टिकोण हुन्छ। मलाई मन परेको तपाईँलाई मन नपर्छ, तपाईँलाई मन परेको मलाई मन नपर्न सक्छ। यसो हेऱ्यो भने तपाईँले लगाएको कोट, मैले लगाएको सर्ट फरक छ, किनभने तपाईँको चोइस मेरो चोइस फरक छ। खाने वस्तु पनि त्यस्तै होला। अहिले यहाँ हेऱ्यो भने धेरैतिर ठाउँमा अजिनोमोटो राखेको, मसला राखेको मुखलाई स्वादलाई मिठो छ भन्छ, खानालाई मिठो छ र मैले खान्छ, तर त्यसले भोलि हाम्रो शरीरलाई असर गर्छ भन्छ। मुखलाई मिठो खाने कि शरीरलाई ठिक हुने खाने? अहिले हामी चाहिँ नि सबैलाई सोध्यो भने त्यहाँ पार्टी प्यालेसमा त्यहाँ पकाएको मिठो छ भन्छ कि त्यहाँ अजिनोमोटो पनि रहेको छ। अहिले पनि कस्तो समाचार यहाँ बिक्छ भने कस्तो विज्ञापनहरू बिक्छ। कहिलेकाहीँ मैले भन्छ विज्ञापनमा खेल्ने व्यक्तिहरूले पनि पैसा पायो भने सबै विज्ञापनमा खेल्नु हुँदैन भन्छ होइन। सबैलाई तपाईँले पायो भने यो विश्वको नम्बर 1, अर्कोले पायो भने अर्कोले कुन हो त? आफूले त्यो खाना खान्छ कि युज गर्छ कि गर्दैन मात्रै हेर्नुपर्छ। त्यसै अहिले पनि त्यस्ता समाचारहरू धेरै छ बिग्रिरहेको हुन्छ, जसले चाहिँ नि राम्रा भन्दा पनि नराम्रा कुरा बढी फैलाइरहेका हुन्छन्। भने तपाईँले फिल्म हेऱ्यो भने आर्ट फिल्म भन्दा पनि अर्को अहिले भन्छ नि साउथ इन्डियन फिल्म मन पराउँछ, एकैजनाले सयौँजनालाई ढालेको एक मौकामा ढालेको त्यो फिल्म मनपर्छ। यथार्थमा त्यस सम्भव छ र? छैन नि। सयौँजनालाई कुट्दा पनि नहुने, बन्दुक लाग्दा पनि केही नहुने, गोलीले ठोक्दा पनि नहुने, केही नहुने, एकजनाले सयौँजनालाई ठोकिरहेका हुन्छन्। त्यस्तो फिल्म मनपर्छ युवाहरूको चाहिँ हुन्छ। जो बौद्धिक जगत हुन्छन् उसले त्यस्तो किसिमको कुरामा लाग्दैन होइन। अहिले यहाँ भन्छ नि फेक फेक भन्छ नि, भएसम्म चाहिँ नि ठिक हो, अलिकति गाली गर्ने त्यो त मेरो होइन, मेरो आइडिया होइन भन्छ, अरूले खोलिदिएको भन्छ। त्यस्तो किसिमका धेरै कुराहरू पनि आउँछन्। त्यस कारण हामीले सब काम गर्दाखेरि यो पब्लिकले पनि बुझ्नुपर्ने हो। क्षणिक रूपमा कसैलाई हाई गर्छन्, क्षणिक रूपमा आज स्पोन्सर गरेर न्युज दिन्छन्, स्पोन्सर गरेर भ्युवर्स बढाउँछन्, अनि कहिलेकाहीँ हुन्छ त्यो पैसा कहाँबाट आयो भन्ने पनि स्रोत खोज्छ कि निर्वाचन ताको चाहिँ खोज्छ। तपाईँले कहाँ यो डलर कहाँबाट ल्याउनु, यो पैसा कसरी खर्च गर्नु, स्पोन्सर किन गरेको, अनि कहिले कसैले गर्यो, मेरो तपाईँले गर्यो, त अर्कोले गर्यो, अर्कोले गरेको, विदेशमा बसेर गर्यो भन्छौँ नि। त्यस्तो कामले चाहिँ क्षणिक रूपमा भ्रम चाहिँ हुन्छ। तर हामीले काम गरेर राजनीतिक व्यक्तिहरूले काम गरेर त्यसमा जिम्मेवार पोस्टमा बसेका काम गर्ने भनेको त्यो धेरैलाई असर पार्छ। त्यो आज मात्र होइन, त्यसले भोलिलाई पनि असर पार्छ। जस्तै म त्यहाँ 5 वर्ष बसेर काम गरेर आएँ, जुन कानुनहरू बनाएर आयौँ, जुन पद्धति बनाएर आयौँ, यो अहिले मात्र होइन भोलिलाई पनि त्यसलाई गाइड गरे हुन्छ। अहिले बनाएका नियम कानुनले भोलिलाई पनि त्यसलाई गाइड गरे, के त्यसलाई क्यान्सल गर्नुपर्छ, नभए त्यसलाई नै फलो गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारण हामीले चाहिँ नि आज मात्र होइन, म आज चर्चा मलाई जे पनि गर्छु भन्ने भए त होइन, भोलि अर्को आउँदाखेरि पनि त्यसलाई काम गर्न सक्ने वातावरण बनाउनुपर्छ। जस्तै म आफै गर्दाखेरि म आफै भने नि, म आफै बस्दा महानगर बस्दा मेरो नीति नै के थियो भने योजना अनुसारको बजेट भन्थेँ है।
तपाईँले त्यही गर्नु भएको छ।
अहिले तपाईँले भन्यो पैसा किन खर्च नगरेको भन्ने अहिले मलाई नै सोधे होला, त्यो ब्याङ्कमा ब्याज खायो भन्ने पनि त्यही होला। त्यो पनि स्पष्ट हुनुपर्छ, धेरैलाई अस्पष्ट पनि छ। म योजना अनुसारको पैसा भने कुनै काम गर्नुपर्छ भने जति पैसा लाग्छ त्यो दिन्छु भन्ने होइन, जति काम भयो भने बराबर 10-10 लाख दिने भन्ने होइन, 1 करोड चाहिन्छ 1 करोड, 10 करोड चाहिन्छ भने 10 करोड दिने हो, भागभन्दा बराबर भनेर दिने होइन, आवश्यकता अनुसार दिने भन्ने हो। अहिले त्यो भन्दा चाहिँ मैले वडामा अलिक कम बजेट दिएको थिएँ, अहिले चाहिँ वडा धेरै बजेट छ। वडालाई अधिकार पनि दिएको थिएँ, केही काम चाहिँ छिटो छरितो होस् है, तत्कालै गर्नुपर्ने काम छिटो छरितो अमानमा गर्न अधिकार दिएको थिएँ, अहिले त्यसलाई बढाइदिएको छ। अहिले चाहिँ के हो भने पैसा अनुसारको योजना। अब धेरै आछो आछो यस्तो पर्छ, म त्यहाँ मेयरभन्दा के गरेँ तपाईँलाई याद छ कि छैन थाहा छैन, म त्यहाँ मेयरभन्दा आवश्यकता अनुसारको बजेट दिन्थेँ। अहिले के भइरहेछ भने पैसा खर्च गर्नलाई योजना बनाउने,
पैसा अनुसारको योजना,
पैसा अनुसारको योजना बनाउने काम भइरहेछ। त्यो आएको पनि कोही कोही मिडियाले उचालिदिएर पनि हो। मिडियाले खै हिजो विद्यासुन्दर चाहिँ पुँजीगत खर्च गर्न सकेन भनेपछि पुँजीगत खर्च बनाउनलाई यही कार्पेट अहिले राखेको छ, 6 महिनापछि फेरेपछि खर्च बढ्ने भयो, यस सिलिङ राखेर सिलिङ मिलेन अर्कोपट्टि फेरि सिलिङ फेर्ने भयो, खर्च त बढ्ला, उपलब्धि के? भर्खर 6 महिना अगाडि राखेको 6 महिनापछि फेर्ने। हिजो मेरै कार्यकालमा त्यहाँ अध्यक्षलाई सोध्नुभयो भने मेरो वडामा सबै काम सम्पन्न भइसक्यो भनेका छन्, अहिले नै वर्षको 16-17 करोड कहाँ खर्च हुन्छ त नि? कहाँ खर्च गर्ने? त्यही बिगारेर बनाउनुपर्छ होइन। त्यो पैसा कहाँ गयो भन्दा फेरि त्यो माटो मुनि गयो। मेरो पुँजीगत खर्च बढाउने नाममा अनावश्यक कामतिर लाग्यो कि त्यो पनि एकचोटि पुनर्विचार गरौँ। वडाले गर्ने भने खर्च 10-10 लाखको टुक्रा गरेर कति टुक्रा गर्ने होइन? यो कार्पेट यहाँ एउटा टुक्रा, यहाँ एउटा टुक्रा हो, त्यहाँ एउटा टुक्रा गरेर कति हुने? अत्यावश्यक भने तत्कालै नगरी नहुने हो भने त्यो गर्नुपर्छ।
अलिकति वाडालाई दायरा
तर सामान्य अवस्था होइन, सामान्य अवस्थामा यहाँ एउटा टुक्रा गर्ने, यहाँ एउटा टुक्रा गर्ने, त्यहाँ एउटा टुक्रा, त्यहाँ एउटा टुक्रा गरेर काम गरेर
दायरा बढाइदिन खोज्नु भएको होला नि त उहाँले।
होइन, दायरा होइन, त्यसले चाहिँ अनियमित। तपाईँलाई दिनमा खर्च पनि 300 भए पुग्नेलाई ल 10,000 दियो भने तपाईँ 10,000 खर्च गर्नु, तपाईँको क्षमता हेऱ्यौँ भनेर तपाईँलाई भन्यो 10,000 तपाईँले कहाँ खर्च गर्नु, कसरी खर्च गर्नुहुन्छ, सक्नुहुन्छ? के गर्नु पऱ्यो तपाईँले?
ठ्याक्कै त्यस्तै भएको छ।
नखाएको पनि त्यस्तै गर्नुपर्ने हुन्छ। अहिले तपाईँको बजेट कसरी खर्च गर्ने? त्यसैले यो महानगर बन्दैन के पैसा खर्च गर्नुको लागि पुँजीगत खर्च बढाउनको लागि काम गरेको त्यो सबै खन्ने पुर्ने काम निरन्तर रूपमा चलिरहेको छ। 5 वर्ष सक्यो भने पनि कहिले हुँदैन, कहिले सक्यो भन्ने हुन्छ र? के पैसा खर्च गर्नलाई योजना बनाउने हो र पैसा सकेपछि त्यहाँ सर्वे गर्नुपर्छ है। जस्तै मै भन्दा यहाँ हामीले पैसा पनि खर्च गर्न सकेनौँ, अनावश्यक रूपमा पैसा खर्च गर्दैनौँ। अनि त्यसपछि हामीले हेऱ्यौँ नगर नगर साझेदारी भनेर ल्यायौँ होइन, अनि भगिनी सम्बन्ध भनेर ल्यायौँ। अब यहाँको पैसा सदुपयोग गर्नुपर्छ है, जहाँ आवश्यक छ त्यहाँ लगानी गर्नुपर्छ। यही बाटो मात्र मेरो वडा यहीँ छ, यहीँ मात्र सधैँ खर्च गर्नुपर्छ भन्ने छैन। छिमेकीको घर बाटो बिग्रिएको छ भने त्यहाँ गर्न सकिन्छ, त्यहाँ सम्पदा बिग्रियो त्यहाँ बनाउन सकिन्छ, त्यहाँ सार्वजनिक जग्गा संरक्षण त्यहाँ गर्न सकिन्छ, त्यो सदुपयोग गर्न सकिन्छ। तपाईँसँग बजेट छैन, तपाईँ आँसु आँसु परेर जनता सेवा, मसँग बजेट छ, बढी भएको कारणले यही बाटो 6 महिनाको एकचोटि खन्छु भन्यो भने त्यसले महानगर बन्दैन। महानगर त सानो छ, सिङ्गो काठमाडौँ बनाउनु पर्छ भनेर हाम्रो धारणा हो। सिङ्गो काठमाडौँ बन्नुपर्छ, सिङ्गो काठमाडौँ उपत्यकालाई एउटा युनिटको रूपमा विकास गर्नुपर्छ। अस्वच्छ प्रतिस्पर्धा गरेर जानुहुन्न भन्ने किसिमको त्यो गरेर विकास हुँदैन, त्यसले विकृति आउँछ। त्यो विकृतिले उपभोक्ता त सधैँ मार्नुपर्छ। अहिले पनि मैले कतिपय त्यहाँ न्युजहरू हेर्छु, मेरो यहाँ चोकमा केही भएको छैन, मेरो बाटो बिग्रिएको छैन, मेरो पेटी बिग्रिएको छैन भन्दा पनि रातारात खनिदिएको छ। किन भन्दा पैसा खर्च गर्नु पर्यो। ए पर्दैन, भर्खर अस्ति भर्खर राखेको हो, केही भएको छैन भन्दा पनि त्यहाँ खनिरहेको भने त्यसले के हुन्छ? त्यसले विकृति ल्याउँछ। त्यस्तो विकृतितिर हामी जानु हुँदैन। आवश्यक छ भने गर्नु पर्यो, आवश्यक छैन गर्नु परेन। अब कहीँ कहीँ सुन्दैछु तल 12 इन्चीको तल छ, माथिबाट ल्याएर 18 इन्चीको तल जोडिरहेको छ, योजना टुक्राएर पनि गरिरहेको छ भने त के हुन्छ त्यसो? दीर्घकालीन त हुँदैन। त्यसले तल 12 इन्ची छ, माथिबाट 18 इन्ची तल जोडिरहेको छ भने हुनुपर्ने तल ठुलो, माथि सानो हुनुपर्ने। अब पैसा खर्च हुँदा 10 लाख जति भए त्यति गर्ने, त्यसरी चाहिँ नि विकास हुँदैन। त्यो मोडालिटी ठिक छैन भन्ने हो।
एउटा कुरा जुन तपाईँलाई लाग्छ तपाईँले मात्रै सुरुवात गरेका काम मात्रै बालेन शाहले अघि बढाएको भनेर,
होइन, अहिलेसम्म तपाईँले हेर्नुभयो भने नयाँ काममध्ये जति वडा कार्यालय लगभग सबै मेरो कार्य, त्यसमध्ये 29 वटा कार्यालय अहिले एउटा भयो, मेरो कार्यकालमा टेन्डर भएको, त्यो अहिले सुरुवात भयो। त्यो बेला वडा अध्यक्षले आँट गरेन, पछि आँट गर्नुभयो, त्यहाँ अलिकति घम्सा घम्सी अहिले सुरुवात गर्यो होइन। अब 24 वटा कार्यालय एउटा नयाँ, त्यो बेला मेरो योजनामा नपरेको 24 वटा कार्यालय एउटा अहिले शिलान्यास भइरहेछ, अब काम सुरु भइरहेछ भन्दा अरू सबै वडा कार्यालय मेरो कार्यकालमा हामीले बनायो, टेन्डर त्यही बेला गऱ्यौँ, त्यसको अहिले काम सम्पन्न। अहिले जति पनि सम्पदाहरू छन् तपाईँले हेर्नुभयो भने एकचोटि त्यहाँ स्थानीयसँग बुझ्नुहोस्, मैले सुरुवात गरेर आएका, मैले शिलान्यास गरेका र कतिपय मैले बजेट विनियोजन गरेर आएका कामको मात्र अहिले तपाईँले हेर्न पाउँछ। अहिले गरेको कामको त पछि रिजल्ट आउने हो, तपाईँ समय लाग्छ क्या, आजको आजै हुँदैन। तपाईँ सामान्य एउटा घर बनाउँदा त, तपाईँ निजी घर बनाउँदा त तपाईँलाई 1-1.5 वर्ष लाग्छ, नक्सावास प्रक्रिया नै 2-1 महिना लाग्छ, अनि पछि सबै तयार गरेर तपाईँ निर्माण सम्पन्न लिँदा 1.5-2 वर्ष लाग्छ भने यो सार्वजनिक काम हो। तपाईँको व्यक्तिगत कहीँ अडिट गर्नु पर्दैन तपाईँले, त्यो हाम्रो चाहिँ अडिट गर्नुपर्छ। यो महालेखाले पनि त्यहाँ हेर्छ, अख्तियार पर्न सक्छ, कहीँ स्थानीयले विरोध गर्न सक्छ, यो सार्वजनिक काम सबैले हेरिरहेको छन्। त्यो प्रक्रियाले पुऱ्याउनु पर्ने। एउटा टेन्डर गरेर न्यूनतम 4 महिना लाग्छ भने त्यही वर्ष त्यसको रिजल्ट खोजेर हुँदैन होइन। बजेट हामी राख्छौँ, ड्रइङ डिजाइन पछि गर्छौँ। हाम्रो अहिले मेकानिजम त्यो छ, ड्रइङ डिजाइन गरेर कहीँ कहीँ त यति काम छन् कि कामको चापले त्यो ड्रइङ डिजाइन गर्न 6 महिना लागिदिन्छ। त्यो वर्षमा राखेको बजेट त खर्च गर्न सक्दैनौँ। अहिले पनि तपाईँले हेऱ्यो भने जुन वर्षमा बजेट छुट्याएको त्यो वर्षको होइन, विगतको खर्च, विगतमा राखेको चालु खर्चको कारणले त्यो भुक्तान दिएको कारणले अहिले हाम्रो खर्च बढिरहेको छ। त्यसो अहिले तपाईँले हेऱ्यो नयाँ काम के भएको छ, जस्तै बाटोघाटो सबै हामीले नै पहिला नै बनाएका हौँ
सफा व्यवस्थित बनाउनु उहाँको भूमिका छ अरे नि त, जनताले त्यही देखिराखेका छन्।
होइन, सबै होइन, सबै छ। अहिले चर्चा चाहिँ बढी भएको छ होइन। तपाईँले भन्नुहुन्छ ल बुर्मोर ल्याउने म हुँ, होइन भने कसैले भन्न सक्छ भन्नुहोस्, होइन भन्नुहोस् न। अहिले तपाईँले बुर्मोर भनेर चर्चा गर्नुहुन्छ, बुर्मोर ल्याउने मै हो, दमकल नयाँ ल्याउने मै हो, ल होइन तपाईँले दमकल बनाउने, दमकल भवन
होइन, यसो भन्छन् क्या, तपाईँले त्यति बेला अहिले चलाउन र व्यवस्थित गर्न चाहिँ उहाँले भूमिका खेल्नुभयो भन्ने छ नि त।
होइन, त्यस्तो हो। मेरो कार्यक्रममा चाहिँ नि म काममा त्यो बढी ध्यान दिएँ। अहिले काम भन्दा मिडिया बढी आयो होइन। हिजो मिडियाकर्मीले किन प्रसारण गरेर अहिले मिडियाकर्मीले प्रसारण गर्ने, हिजो किन लुट्या कहिले
अहिले तपाईँलाई महसुस हुन्छ मिडिया पनि चाहिने रहेछ भन्ने महसुस हुन्छ अहिले तपाईँलाई?
होइन। मिडिया चाहिन्छ भन्ने हो, तर मिडिया चाहिन्छ भन्ने नाममा विज्ञापन दिन सकिँदैन भन्ने हो, होइन? सबैलाई विज्ञापन दिन सकिँदैन, उनीहरूले मागअनुसार खर्च दिन सकिँदैन, होइन? उन मिडियाकर्मीलाई पनि पैसा चाहिन्छ, मेरो पनि संस्था छ भन्छ, महानगरले त्यसरी दिन मेरो कार्यक्रममा दिन सकेन। मैले माग्दाखेरि पनि त्यसरी दिन्नौँ। ठिक छ भने दुधको दुध पानीको पानी छुट्याएर दियो भन्ने हो, होइन? त्यहाँको त्यो केही सूचनामूलक चाहिँ विज्ञापन हो, अरू चाहिँ तिमीहरूलाई गर्न सकिँदैन भन्ने हो, अनि सँगसँगै लगाएर काम देखाउन सकिँदैन भन्ने हो। तपाईँ आफैले भने ठिकै बेठिक भन्नु पऱ्यो। अब ब्रोमर कसले ल्यायो, दमकल कसले, दमकल भवन दुईवटा बालाजुमा मैले बनाएर आएको, सुरुवात गरेर आएको, उता रामहिदी मैले सुरु गरेर आएको, यहाँको टेन्डर गरिसक्यो अहिलेसम्म बनेको छैन। मेरो अपेक्षा टेन्डर गरिसके मात्र बनाइदिए पनि हुन्छ। न्यु रोडको दमकल भवन पुरानो जुद्ध बारुनी यन्त्र छ, टेन्डर गरेर आइसक्यो, त्यो बनेको छैन। त्यो बनाइदिए त भयो नि त, जस त पाउँ, जसले बनायो जस पाउनु त भने। जस्तै मैले हाइमासको टेन्डर गरेर अहिले चाहिँ हाइमासको काम भएको छैन। काठमाडौँ झिलिमिली बनाउने भनेर मेरो उज्यालो कार्यक्रम ल्यायौँ भने स्मार्ट लाइट भनेर चाहिँ नि विद्युत प्राधिकरणसँग 77 सालमा सुरुवात गरेको कामको अहिले रिजल्ट देखिँदैछ। 77 सालको 4 वर्षपछि 81 सालमा रिजल्ट देखिँदैछ। अहिले तपाईँहरू बाटो उज्यालो भने 77 सालमा रोपेको थियो, सम्झौता 77 सालमा गरेको।
मेयर बालेन शाहले
एम्बुलेन्स तपाईँले भन्नुहुन्छ, अब एम्बुलेन्स 10 वटा एम्बुलेन्स 75 सालमा सुरु गरेको मैले, अहिले तपाईँले चर्चा गर्नु 80 सालमा, 75 सालदेखि सुरु गरेर चर्चा 80 नै। हाम्रो मिडियाकर्मी कति अनभिज्ञ रहेछन् भनेर मिडियाकर्मीको क्षमतामा पनि कुरा आउँछ क्या। ममा त मैले चाहिँ कति उनीहरूलाई विज्ञापन दिन सकेँ सकेन, मिडियाकर्मीलाई युज गर्न सकेँ सकेन भन्दा पनि मिडियाकर्मीले 5 वर्ष मैले देखेन भन्नु भनेको त त्यो मिडियाकर्मीमाथि पनि प्रश्न उठ्छ। मसँग म प्रति प्रश्न उठ्दै जस्तै त्यो मिडियाकर्मीप्रति पनि प्रश्न उठ्छ नि त। 75 सालदेखि देख्यो मैले देखेको छैन भनेको उहाँ त अन्धो त होइन। त्यो पनि न्यु रोडदेखि अहिले सबै हाइवेमा चलिरहेछ। तपाईँ अहिले हेऱ्यो भने त्यो बाटोमा चलिरहेछ। एयरपोर्ट जाने अहिले मेरो अझ कार्यकाल भनेको त यो 9वटा ल्याएर पुगेन है। अब त्यसलाई साना साना गल्लीमा जाने गरिकन सानो किन्ने भन्ने मेरो योजना थियो। अब नयाँ थप्दै त भइहाल्यो नि त। अहिले गल्ली गल्ली धेरै छ नि त, होइन? साना साँगुरा बाटो धेरै छन्। अहिले मेन सडकभन्दा साँगुरा बाटोहरू महानगरतिर भित्रै छन्, धेरै छन्। त्यो बाटोमा पनि अब हामीले ब्रोमरले सफा गराउने गरी पठाउने भने सानो दमकल किन्ने ब्रोमर किन्ने मेरो योजना थियो, त्यो कम्प्लिट भएन। अब त्यसलाई कम्प्लिट गरेर हुन्छ। जस्तो यो मैले अहिले तपाईँ जुन प्रशासनिक भवन कमला बसिरहेको थियो, त्यो लिजमा लिनु त मै हो नि त। त्यो बेला त मलाई मिडियाकर्मीले गाली गरे। त्यो जो हिजो लेख्ने मलाई गाली गर्ने मिडियाकर्मी अहिले प्रशंसा गर्छ नि। अब गलत को हो त? जसले हिजो मलाई गाली गरेको थियो
भवन पनि तपाईँले नि त्यो जुन काठमाडौँ प्लाजामा सर्ने योजना पनि तपाईँकै हो।
सम्झौता गर्ने नै मै हो नि त। तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेल, उहाँले नेपाल ट्रस्ट पनि हेर्ने जिम्मा पाएको थियो, उहाँसँग धेरैचोटि रिक्वेस्ट गरेर ल्याएको होइन। त्यो बेला पैसा बदमासी गर्यो, यसले यसो यसो आयो नि त। त्यो बेला धेरै कार्यालय छरेको थियो। महानगरपालिकामा मैले जुन उद्देश्यले छिटो छरितो सेवा दिन्छु भनेका थियौँ, त्यो नसकेपछि एउटा कार्यालय यता छ, अर्को कार्यालय उता छ, अर्को कार्यालय उता छ, एउटै छानामुनि राख्ने भनेर नगरपालिका भवन बनाउने कोसिस गऱ्यौँ। त्यहाँ मुद्दा पऱ्यो, मुद्दा परेपछि त्यसलाई अगाडि बढाउन सकेन। नसकेपछि मैले विशेष रिक्वेस्ट गरेर उहाँसँग त्यो लिएको। लिँदाखेरि त्यहाँ धेरै नकारात्मक समाचार लेख्नेहरू अहिले चाहिँ राम्रो लेख्छन्। अब त्यो मिडियाकर्मीलाई के भन्ने हो? हिजो किन बेठिक, आज किन ठिक? काम गरेर आउने म हो, ठिक भयो भने बेठिक पनि मैले जस पनि मैले पाउनु, अब जस पनि मैले पाउनु पऱ्यो नि त। मैले गरेर राम्रो छ भने विद्यासुनले राम्रो गर्नु पऱ्यो भयो भन्नु पऱ्यो, गलत छ भने गलत भन्नु पऱ्यो। नियत के हो त? हिजो किन बेठिक आज किन ठिक भन्ने त्यसले उसले भन्नु पऱ्यो।
तपाईँले भनेअनुसार जनताले कहिले बुझ्ने त? त्यसो भएदेखि
होइन, जनता नबुझेका होइनन्,
बुझ्छन्, अर्को निर्वाचनसम्म बुझ्लान्, आश छ।
जनता बुझ्छ, जनताले बुझिरहेका छन्। जनता सबै सडकमा आउँदैन, होइन? जनता सबै यो सामाजिक सञ्जालको बहसमा उत्रिँदैन। किन त्यहाँ त सामाजिक सञ्जाल तर्कले होइन के, गाली गलोचले त्यहाँ जान्छ। बौद्धिक व्यक्तिहरू त्यहाँ त्यस्तो बहसमा बस्न चाहन्छ र तपाईँहरू म बस्दा एकले मुख अरूलाई मुख छोड्ने, गाली गलोच गर्ने त्यो बहस हुन्छ र हुन सक्दैन। अलिकति सचेत वर्ग त्यो त्यस्तो सामाजिक सञ्जालमा उनीहरू बहस गर्दैन, हेर्छन्, चुप्लाएर बस्छन्, होइन? सबैले त्यो कमेन्ट गर्दैन नि। कमेन्ट नगर्दैमा उसलाई चाहिँ नि त्यो ठिक छ भने होइन नि त। तपाईँले जे गर्यो, कसैलाई मलाई कुट्यो, मानौँ तपाईँले मलाई कुट्यो, मैले तपाईँलाई कुट्यो भने त्यो उनीहरू हेर्छन्, सबैले त्यो सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदैनन्। यो ठिकै बेठिक त उसले मूल्याङ्कन गरेर आफ्नो मनमा त राखेको छ नि त, दिमागमा त राखेको छ नि त, सही समयमा उसले सही निर्णय दिन्छ। त्यस कारण अराजकता, यस्तो अनियमितताको बारेमा सबै तल्लो तहमा आएर बहसमा उत्रिँदैन। बहसमा नआएका सबै चाहिँ नि मौन बस्नुको अर्थ समर्थन हो कि विरोध हो, सही समयमा आउँछ।
एउटा कुरा क्या, जनतामा अलिकति निराशा भने पैदा भएकै हो, किनकि केन्द्र सरकारदेखि लिएर स्थानीय सरकारसम्मको चाहिँ जनताले चाहे अनुरूप काम नहुन सकेको जनताले आरोप लगाउँदै आएका छन्। एकैचोटि हुने त होइन, बिस्तारै हुने हो तपाईँले भनेअनुसार। तर जनतामा निराशा छ, युवा पुस्ता विदेश पलायन भइराखेका छन्, यहाँ धेरै गाह्रो छ, यहाँ रोजगारी सृजना छैन, शिक्षा गतिलो छैन भनेर विदेश पढ्ने नाममा अध्ययनको सिलसिलामा यहाँको पुँजी बेचेर पनि जाने परिपाटी विकास भएको छ। जनतामा धेरै निराशा भएको तपाईँले पनि देख्नु भएको छ। यो व्यवस्था परिवर्तन त भयो, तर अवस्था हाम्रो परिवर्तन हुन सकेन। राजनीतिक दलहरूको लुछाचुडीले, कुर्सी मोहले हामी बर्बाद भयौँ भनेर जनताले भनिराखेका छन्। केन्द्रको राजनीति र स्थानीय तहले गर्न नसकेको कामको कारण जनता यो स्थितिमा पुगे भनेर केही विश्लेषकहरूले पनि भन्ने गरेका छन्। वास्तवमा यहीको एउटा कारण हुन सक्छ बालेन अर्का चाम्पाङ रासोपा जस्ता जन्मिनुमा, तपाईँलाई लाग्छ?
यसलाई दुई किसिमले विश्लेषण गरौँ। एउटा तपाईँले भने जस्तो हो पनि, किनभने केही केही चाहिँ निराश पनि छन्। त्यो भनेको 46 सालको आन्दोलनपछि जुन परिवर्तन आयो त्यो बेलादेखि एउटा पनि स्थिर सरकार बनेन, एउटा पनि स्थिर सरकार बनेन। चुनावी परिणामले स्थिर सरकार दिँदाखेरि पनि स्थिर सरकार चलेन। स्थिर सरकार नचल्दा जहिले पनि जोड घटाउ मात्र भयो, कुर्सी बचाउनु मात्र खेल खेल्नु पर्यो। त्यसले गर्दा अलिअलि निराश छन् जनता मात्रै, पार्टी कार्यकर्ता पनि निराशै छन्। होइन, हामी जस्तै पनि हामी पनि स्थिर सरकारको पक्ष छौँ। अहिले पनि हेरौँ, स्थिर सरकार छैन। सरकारले डेलिभरी दिने भन्दा सरकार बचाउनुतिर सबैको ध्यान गएको बेलामा अपेक्षा गरे अनुसार प्रतिफल नपाउनु अस्वाभाविक होइन। अहिले पनि सरकार परिवर्तन, सरकार बचाउने, सरकार ढाल्ने खेलमा सबैको ध्यान केन्द्रित भइरहँदा जनताले अपेक्षा अनुसार डेलिभरी दिन नसक्नुलाई अन्यथा लिन सकिँदैन। तर हिजो परिवर्तन भएर केही पनि भएन, अवस्था परिवर्तन भएन भन्ने त्यो चाहिँ होइन। अहिले हेऱ्यो भने शिक्षा, स्वास्थ्य र हिजोको रोजगारको सम्बन्ध धेरै प्रगति भयो, तर सोचे अनुसार चाहिँ हुन सकेन। हिजोभन्दा धेरै भएको छ नि। हिजो तपाईँका शिक्षा कहाँ थियो र? एसएलसी दिँदा 14% पास गर्थे, 84%लाई फेल गर्थे। ऊ फेल भएर होइन, अयोग्य भएर होइन, कलेज नभएर फेल गरे। अहिले तपाईँलाई 100% पास गरेर आए पनि त्योभन्दा बढी क्यापेसिटीको कलेजहरू खोलेका छन्,
तर कलेजमा विद्यार्थी छैनन्,
होइन? अब हस्पिटल हेऱ्यो भने हिजो केही सरकारी हस्पिटल, निजी क्षेत्रको पनि धेरै हस्पिटलहरू छन्। त्यसलाई अब नियमन गर्न सक्यौँ सकेन त्यो दोस्रो पाटो हो। तर चाह्यो भने त्यो सबै सुविधा पाउन सकिन्छ। पूर्वाधार हेऱ्यो भने तपाईँले सडक सञ्जाल हेऱ्यो भने सबैतिर देशभरि सञ्जाल फैलिएको छ। हिजो एउटा गाडी चल्दा 2 दिन हिँडेर जानु पर्थ्यो भने नि अरू घर दैलोसम्म बाटो पुगेका छ। एकैचोटि सबै पिचै गर्न नसकेला, तर पूर्वाधार हेऱ्यो भने हिजोभन्दा धेरै भएका छ, सुविधा पनि धेरै भएका छन्। तर त्यसको अर्थ शिक्षा नराम्रो होइन, स्वास्थ्य नराम्रो होइन, तर यहाँको अस्थिरताले मान्छेमा अलिकति यहाँ के गर्ने, कसो गर्ने, यो मेरो भविष्य भन्ने थाला, यहाँ भोलि मैले पढेर पनि गर्न ठाउँ पाउँछ कि पाउँदैन, मैले सेवा गर्ने ठाउँ पाउँछ कि पाउँदैन, विदेशतिर पनि जेसुकै काम पढेको काम नपाए अरू काम पनि पाइन्छ भनेर त्यसरी गइरहेको पनि देखिन्छ।
नैराश्यता।
त्यसलाई चाहिँ नि अलिकति रोक्ने गरिकन योजना बनाउनु पऱ्यो। त्यो रोक्नको लागि यहाँ त्यो बाटो नबनिकन रोकेर मात्र पनि काम भएन, होइन?
त्यही भएर नयाँले पो गरिहाल्छ कि भनेर उहाँहरू चाहिँ यता डाइभर्ट भयो जस्तो देखियो क्या।
त्यो एउटा भयो। अब नयाँ भनेको यो मलाई लागेको चाहिँ व्यक्तिगत यो हुइमले आएको, स्थानीय चुनाव पनि हुइमले हो, यो संसदीय निर्वाचन पनि हुइमले हो, होइन? के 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 हुन्छ पार्टीका कमी कमजोरले पनि यो स्थिति सृजना भयो। के के कारणले, त्यो कारण छन्, अब सबै चाहिँ यहाँ फेरि गोपनीयता भङ्ग चाहिँ नगरौँ। त्यो पार्टीभित्रको आन्तरिक कारणले पनि यो स्थानीय सरकारमा वैकल्पिक शक्तिको रूपमा आयो, सङ्घीय सरकारमा आयो, तर उनीहरू लामो समयसम्म टिक्दैन। स्वतन्त्र व्यक्ति, स्वतन्त्र पार्टी भनेर लामो समयसम्म टिक्दैन। एउटा हुइममा एउटा असन्तोष व्यक्त गर्नको लागि त्यो गरेको क्रियाकलापलाई सधैँ त्यसरी जान्छ भन्ने होइन, होइन? यहीँ हेऱ्यो भने
पार्टी नै खोलेर अगाडि बढ्ने रे नि त।
होइन, पार्टी खोल्न त कसैले अवरोध गर्न छ? चाह्यो भने म अहिले छु, मैले एउटा पार्टी खोल्न सक्छु, तपाईँले चाहे तपाईँले पार्टी खोल्न सक्नुहुन्छ। पार्टी खोल्न त अवरोध छैन नि। पार्टी खोल्नु ठुलो होइन, पार्टीलाई टिकाउनु ठुलो कुरा हो। पार्टीले के गर्ने त? अब अपेक्षा गरेका मानौ, अब स्वतन्त्र व्यक्तिले त भन्नु धेरै छैन, एक व्यक्ति हो, तर पार्टीले के डेलिभर दियो त? ल तपाईँ अहिले स्वतन्त्र पार्टी, अहिले बोल्न त मिल्दैन, गठबन्धनमा छ, फेरि धेरै बोले फेरि सरकारलाई असर पर्ला। गठबन्धनमा रहेको यो पार्टीले के डेलिभर दियो? हिजो बोलेको र अहिले गर्नेमा धेरै अन्तर छ। बोल्न सजिलो छ, अहिले आइरहेछ नि विशेष अब अहिलेको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको बारेमा आइरहेछ। हिजो उहाँ मिडियाकर्मी हुँदा जे बोलेका थिए त्यो मन्त्रीले जे जे गरेन भनेका थिए, अहिले त गरे त भइहाल्यो नि त, अहिले पनि बोलिराख्नुपर्छ र? अहिले त गर्ने ठाउँमा छ नि त। हिजो पत्रकार हुँदा बोल्ने ठाउँमा थियो, धेरै बोल्नुभयो, सारा मन्त्रीहरू प्रधानमन्त्री सबैलाई बोल्नु गाली गर्नुभयो, गाली नगरेको व्यक्ति एकजना पनि छैन। यति चर्चा पाउनुभयो, यति चर्चा पाउनुभयो।
अहिले आफूलाई गाली गर्दा
अहिले उहाँले गर्ने ठाउँमा छ नि त, प्रधानमन्त्री गृहमन्त्री छ, अहिले बोल्ने ठाउँमा होइन, गर्ने ठाउँमा छ। अब कम बोलेर धेरै गरे त भइहाल्यो नि त। अहिले पनि डोर खेलिराख्नुपर्छ पर्दैन
काम गर्न सजिलो छैन है,
भन्न जति सजिलो गर्नु त्यति गाह्रो छ नि त। भन्न सजिलो छ, तपाईँलाई यो भएन भन्ने सजिलो छ, ल तपाईँ आफै गर्नुहोस् भने गर्न गाह्रो छ।
मिलाएर लैजानु पर्यो।
त्यस कारण हामीले नि धेरै बोलेर उत्तेजित गरेर मास भाँड्न चाहिँ सकिन्छ। त्यो बेला त उहाँको यति चर्चा थियो, सबै उहाँले पायो भने के न के गर्छ थियो, अहिले त खै रिजल्ट दिनु पर्यो। अब आवेशमा भएन, बदलाको भावनाले होइन, यथार्थमा टेकेर अगाडि बढ्नु पर्यो, बदलाको भावना होइन है। हिजो मलाई यसो भनेको थियो, आज म तपाईँलाई ठिक गर्छु, मेरो बारेमा तिमीले बोलेको थियो तिमीलाई ठिक गर्छु भन्ने होइन। जे गरेर राज्य अगाडि बढाउन सकिन्छ त्यो काम गर्नु पर्यो। आवेशमा आएर निषेध गरेर कसैलाई व्यक्तिगत रूपमा आरोप लगाएर अनि त्यहाँ 30 वर्ष अगाडिदेखि केही केही इस्यु उठाएर उसको आचरणदेखि उसको क्रियाकलापलाई आलोचना गर्ने, अब त गर्ने ठाउँमा हो, गर्ने ठाउँमा धेरै बोल्ने होइन। जस्तै म मेयर हुँदा म कमै बोल्थेँ, म पनि, किन त्यो गर्ने ठाउँमा हो, मैले गुनासो गर्ने होइन, तपाईँलाई सहयोग गरेन भन्ने हो, तपाईँको सहयोग लिनलाई बाटो बनाउने हो। म भएको भए के हुन्थ्यो भने अहिले जस्तै फोहोर फाल्ने होइन, त्यस्तो भयो भने जान्थेँ, प्रधानमन्त्री कहाँ जान्थेँ, मन्त्री कहाँ जान्थेँ, सचिवलाई जानु पऱ्यो, बोलाउनु पऱ्यो, त्यो बोलाएर कुरा गर्थेँ, विभागीय प्रमुख त्यहाँ विभागका दिदीलाई बोलाउनु पऱ्यो कि ए कतै भेट्नु पऱ्यो, भेटेर कुरा गर्थेँ। यो चाहिँ म गर्छु तिमीले के गर्छ भन्ने किसिमको होइन, त्यो तसल निम्ति छ भने उसले जस्तै फेरि उसले पनि फोहोर त्यहाँ फाल्यो भने के हुन्छ, त्यस्तो काम गर्नु, त्यो समन्वय गरेर जाने हो। राज्यको जिम्मेवारी रहेकोले समन्वय गर्ने हो, समन्वय नगरेको तसल गरेर अगाडि बढ्नु हुँदैन। त्यस कारण अहिले जुन नयाँ शक्तिहरू बनाइरहेका छन् उनीहरूले के डेलिभरी दिने त? हिजो आउँदा ल विदेश पलायनलाई हामी अब रोक्छौँ भनिरहेछ, अहिले त्योभन्दा बढी डाटाले गएको देखिन्छ। हिजो यहाँ केही गर्छौँ भन्ने पनि अब निराश भएर झन् जान थाल्यो। यो नयाँ आएको जोगी पनि त्योभन्दा पनि झन् खतम छ भनेर अब यसले पनि केही गर्ला भनेर विश्वास, यसले झन् बिगार्ने भयो भने झन् बढी भयो। हिजोभन्दा अहिले रेसियो बढ्यो, किन त
स्टन्टबाजीको नयाँ जोगीले बढी खरानी धस्यो।
भने क्षणिक रूपमा चर्चाको लागि मात्र बसेर हुँदैन। मेरो चाहिँ त्यही हो, राम्रो काम जस्तै भने सुनलाई खोल चाहिँदैन भन्छ नि, हो, अरू सबै चिजलाई फेरि सुनले जलब गर्नुपर्छ, सुन जलब गर्ने भन्छ, सुनलाई फेरि जलब गर्नुपर्छ र जलब लाउनुपर्छ पर्दैन। उसको तपाईँले चर्चा गरे पनि चर्चा नगरे पनि ऊ सुनै हो। अहिले कतिपय सामान तपाईँ हामी विज्ञापन यति गर्छौँ कि त्यसको कस्टभन्दा बढी विज्ञापनमा खर्च गर्छौँ, जसले अरूलाई चाहिँ नि मोहित गर्न सक्छ, त्यो सामानप्रति उसको ध्यान आकर्षण गराउन सक्छ। धेरै पर्छ, गुणस्तर हेरेन।
गुणस्तर हेर्दैनौँ।
कुनै समय म आफूले भोगेको थिएँ, बच्चाहरू चाउचाउ किन किन्छन् भन्दा 15 रुपियाँ, 4 रुपियाँ, 4 रुपियाँ, 12 रुपियाँको चाउचाउलाई 15 रुपियाँ गर्यो, तर त्यसमा 2 रुपियाँ पैसा हाल्यो, हो, 12को लागि 15 गरेछ। अनि विज्ञापन यति दियो कि विज्ञापनले बच्चाहरूको दिमागमा गयो, अनि चाउचाउ किन्ने 2 रुपियाँ लिने, चाउचाउ फाल्ने, अनि 2 रुपियाँले चक्लेट किन्ने। अहिले पनि छ, अहिले पनि धेरै ठाउँमा हेऱ्यो भने तपाईँ चियाको हेऱ्यो भने त्यसको भाउ बढाइदिएको हुन्छ, त्यो चम्चा एउटा राखिदिएको हुन्छ, त्यो चम्चा एउटाको लागि कसैले किन्छन् भन्दाखेरि त्यो विज्ञापन पनि हो। विज्ञापनले सबैलाई हामीलाई ध्यान गर्छ, तर विज्ञापनमा खेल्ने व्यक्तिहरूले सोच्नुपर्छ भन्ने कि प्रतिष्ठित व्यक्तिहरूले त्यहाँ विज्ञापन खेलेका हुन्छन्, उहाँहरूले पनि त्यस्ता चाहिँ नि खान नहुने यो असत्य कुराको प्रचार गर्नमा पैसा पायो भनेर प्रयोग हुनुहुन्न भन्ने मेरो उहाँहरूलाई पनि सुझाव हो। यो सब भन्दा फेरि गाली त खाइन्छ, तर सत्य कुरा यही हो।
अर्को कुरा क्या म एउटा उठाउन चाहन्छु, अहिले काठमाडौँमा देखिराखेको, हामीले पनि हिँड्दा देखिराखेको यो कवाडी कर, सामानको निकासी कर भनेर नाका नाकामा एउटा एउटा स्थानीय तहबाट अर्को स्थानीय तहतिर तर्फ जाँदाखेरि दुवैतर्फ कर उठाउने परिपाटी विकास भएको छ। बालकुमारी पुलमा, त्यसपछि अन्य अन्य नाका नाकामा तपाईँको ठेक्का दिएर अराजकता शैलीमा कर उठाइयो भनेर केहीले प्रश्न उठाइराखेका छन्। काठमाडौँ महानगरले पनि उठाइराखेको छ, ललितपुर महानगरले पनि उठाइराखेको अवस्था छ। यस्तो अवस्थामा यो परिपाटी ठिक लाग्छ यहाँलाई? सही हो?
होइन, कवाडी कर पहिला पनि उठाउने चलन छ, एउटा आम्दानी स्रोतमध्ये कवाडी कर पनि हो। अब स्थानीय तह सबै स्वायत्त छन्, आफू आफूले लगाउनु पाउँछ। कुनै समयमा आफै पनि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उपत्यका नगरपालिका फोरमको पनि त्यो बेला अध्यक्ष थिएँ। अहिले ललितपुर महानगरको मेयर चिरिबाबु त्यसको अध्यक्ष हुनुहुन्छ। हामी सल्लाह गरेर यो चुङ्गी करलाई, यो कवाडी करलाई एकीकृत गर्नुपर्छ। यो पनि अब फाल्ने मात्र होइन, यसलाई सदुपयोग पनि गर्न सकिन्छ भनेर काठमाडौँ महानगरपालिकाले कसैले नउठाउन एउटा टेन्डर गरेको थिएँ। टेन्डर कर गर्दा झन्डै ठुलै रकम 8 करोड जतिले कतै लिने गरिकन त्यो उसले टेन्डर पनि हाल्यो। पछि यहाँ विवाद पनि पछि उपत्यका नगरपालिका फोरम यो नगरौँ एकीकृत गरौँ भनेर हामीले गऱ्यौँ पनि, एकैचोटि थानकोटतिर गरौँ भनेर पनि भयो। त्यसपछि त्यहाँ पनि कानुनी समस्या आइसकेपछि आफूले आफूले गऱ्यौँ, काठमाडौँ महानगरपालिकाले हामीले आफ्नै गऱ्यौँ। त्यो गर्न सक्ने छ, सबैतिरबाट गर्न सक्ने भने त्यो आफ्नो आफ्नो स्वायत्त ढङ्गले कर पनि बढाउँ कति लाउने भन्ने आफ्नै स्वायत्तको कुरा हो होइन। महानगरवासीलाई के सेवा दिने, त्यो सेवा दिनलाई त केही राजस्व त चाहिन्छ, राजस्व कति कलेक्सन गर्ने भन्ने किसिमको त्यो छ सकिन्छ। अब तपाईँले भने जस्तो धेरैतिर समन्वय नभइरहेको अवस्थामा उपत्यका भएका सम्पूर्ण 18वटा नगरपालिका समन्वय गरेर एकीकृत रूपमा गर्न पाए अझ राम्रो हुन्छ भन्ने किसिमको मेरो भनाइ हो।
जति कर उठ्छ त्योभन्दा बढी खर्च देखियो भन्ने एउटा बुझाइ छ। अनि प्लस अलिकति धम्क्याउने अराजकता सृजना भयो। एउटा सानो व्यापारीले पनि दोहोरो तेह्रो पञ्चबलसम्म 10 चोटिसम्म एउटै सामानको कर तिर्नुपर्ने स्थिति आयो भनेर व्यवसायीहरूले गुनासो गरिराखेका छन् क्या।
अन्तको त थाहा छैन। महानगरपालिकाको हकमा चाहिँ नि हामीलाई चाहिँ राम्रै आम्दानी भएको थियो। त्यो बेला कति ठ्याक्क रकम त थाहा छैन, 8 करोड कतिमा चाहिँ टेन्डर लिएको थियो। त्यसको खर्च हामीले गर्नु नपर्ने, राजस्व आउने त्यसको बावजुद अरू खर्च नै हाम्रो छैन महानगरको हकमा। अन्तको चाहिँ मलाई थाहा छैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आम जनतालाई के भन्न चाहनुहुन्छ? काठमाडौँ महानगरवासी लगायत नयाँ शक्तिप्रति आस्था राख्ने र बौद्धिक जगत सबै जनतालाई हाम्रो यो जनताको प्रश्न प्रश्नोत्तर कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
यो काठमाडौँ महानगरपालिका भन्दा देशको सङ्घीय राजधानी पनि हो। जसरी हामी विदेश पलायन हुन्छौँ, यो ठाउँ पनि गरी खानको लागि देशका विभिन्न ठाउँबाट विश्वासका साथ हामीलाई विश्वास गरेर काठमाडौँवासीलाई विश्वास गरेर आएका छन्। यो काठमाडौँमा जति मतदाता छ त्योभन्दा धेरै गुणा मतदाता नभएका पनि छन्। काठमाडौँ महानगरपालिका उनीहरूको पनि स्वामित्व लिनुपर्छ, उनीहरूको पनि जीविकोपार्जन व्यवस्थापन काठमाडौँ महानगरपालिका गर्नुपर्छ। होइन, म आफै हुँदाखेरि मैले सधैँ भन्ने गरेँ चाहिँ यो सबैको सहर हो, हाम्रो मात्र होइन, सबैको हो। सबैले यहाँ बाँच्न पाउने अधिकार छ, सबैले यहाँ गरी खाने अधिकार छ। जसरी विदेशमा जाँदाखेरि उनीहरूले हामीलाई रोकेको छैन भने यहाँ आएर गरी खानेहरूलाई यहाँ रोक्नु हुँदैन। यहाँ अवसर छ, चुनौती पनि छ, सङ्घर्ष पनि छ। जहाँ आफ्नै ठाउँमा जन्मेको घरमा जन्मेको ठाउँमा सङ्घर्ष गरेर पनि जीविकोपार्जन गर्न सकेन, आफूले चाहेको जस्तो शिक्षा पाउन सकेन, स्वास्थ्यको लागि उपचारको काम पाउन सकेन, रोजगार पाउन सकेन, यहाँ आएका छन्। यहाँ धेरैले रोजगार पनि दिइरहेका छन्। त्यसकारण यहाँ विकास पनि धेरै भएको छ, विकाससँगै विकृति पनि आइरहेका छ। त्यो सबैलाई व्यवस्थापन गरेर आउनु। विकृति आउँछ भने विकासै नगर्ने होइन, विकास सँगसँगै विकृति पनि आउँछ, त्यसलाई व्यवस्थापन गरेर जानु, त्यस्ता चुनौतीलाई सामना गरेर जाने हो। त्यसकारण यो राजधानी सबैको हो, सबैले यसलाई स्वामित्व लिनुपर्छ, मेरो पनि हो भनेर सम्पूर्ण देशवासीले त्यो मनमा राख्नुपर्छ।
यो राजधानी बनाउनलाई मैले पनि भूमिका खेल्नुपर्छ, यसको स्वामित्व मेरो पनि हो है भन्ने किसिमको हुनुपर्छ। यहाँ बस्नेले पनि यो उहाँको पनि हो भनेर उसले पनि बुझाउनुपर्छ, अन्यथा अनावश्यक द्वन्द्वले महानगर बिग्रिन्छ, देश बिग्रिन्छ। यो बिग्रियो भने देश बिग्रिन्छ। त्यो पलायन भनेको अहिले सबै हिजो आएर यहाँ पढ्न आउने, काम गर्न आउने युवाहरू काठमाडौँ आउने, अब काठमाडौँको युवा विदेश पलायन भइसकेपछि यो डरलाग्दो चित्रण चाहिँ गरेका छन्। त्यसकारण अब विशेष गरी यो महानगरपालिकाले मात्र गर्न सकिँदैन, सङ्घीय सरकार र प्रदेश सरकारले जुन किसिमले जनअपेक्षा छ, यहीँ रोजगार सिर्जना होस्, यहीँ उद्योगहरू खोलोस्, कारखानाहरू खोलोस्, होइन, यहाँ व्यापार व्यवसायको वातावरण बनोस्, त्यो जे चाहेका थिए नि त्यसलाई अब राज्यले त्यसलाई व्यवस्थापन गरेर लगाउनुपर्छ। जस्तै कृषकले उसले मूल्य पाउने हो भने काठमाडौँ किन आउँछ? मजाले कृषक भएर काम गर्छ, उसले मूल्य पाउन सकेन, उसले समयमा मल पाउन सकेन, उसले उत्पादन गरेका सामानहरू बजारीकरण गर्न सकेन। त्यो व्यवस्था त्यसको जिम्मा सरकारले लिइदिने हो भने आफ्नो ठाउँ आफ्नै ठाउँमा रमाएर बस्छन्, यहाँ आउनु पर्दैन। यहाँ आउँदाखेरि सधैँ यो समस्या समस्या, पानीको समस्या, ढलको समस्या, बाटोको समस्या, गाडी सबै यहीँ थुप्रिएका छन् काठमाडौँमा। अनि हरेक समय चाहिँ बाटो भट्काउँदै सडक चौडा गर्ने कहिलेसम्म गर्ने, गाडी चाहिँ भित्र्याउँदै जाने अनि घर चाहिँ भट्काउँदै जाने। हिजो 8 मिटर भयो, 11 मिटर, 11 मिटरलाई 18 मिटर, 18लाई 22 मिटर भनेर बढाउँदै लगेर कहिलेसम्म गाडी यहाँ थुप्रिरहेका छन्। त्यसकारण यसलाई चाहिँ नि जुन संहिता हामीले ल्यायौँ, संहिता ठिक छ भनेर हामीले बहस पनि गऱ्यौँ, संहिता पछि पनि लाग्यौँ, त्यो संहिताको कारण भयो भने 5-7वटा प्रदेश काठमाडौँ जस्तै बन्यो भने त्यहाँ त यहाँ आउँदैन नि। त्यसकारण सबैले स्वामित्व लिनुपर्छ, देश बनाउन लानुपर्छ। त्यसमा अब हामी चाहिँ नि विशेष गरिकन म अनुरोध के गर्न चाहन्छु भने क्षणिक प्रचारको लागि, क्षणिक लाभको लागि, क्षणिक चर्चाको लागि गर्नु नहुने काम गर्नु हुँदैन। जे दीर्घकालीन हुन्छ असर पार्छ।
दीर्घकालीन सोच राखेर
हामीले विशेष गरी राजनीतिक व्यक्तिहरूले मेरो लागि मैले केन्द्रबिन्दुमा राखेर होइन, उहाँले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। म कसरी टिक्ने, म कसरी चर्चामा आउने होइन, जनतालाई कसरी सुरक्षित राख्ने हो। तपाईँको जिम्मा मैले लिएको छु, 5 वर्ष मैले जिम्मा लिएको छु। 5 वर्षको लागि तपाईँलाई सुरक्षित बनाउने, भोलि मैले छोड्दाखेरि पनि तपाईँ सुरक्षित रहने गरिकन त्यहाँ व्यवस्था गरेर आउनुपर्छ। त्यो काममा हामी सबै लाग्यौँ भने, जनताप्रति उत्तरदायी भयौँ भने त्यो राजनेता हुन्छ, त्यो राजनीतिज्ञ हुन्छ। अन्यथा म त व्यक्तिवादी व्यावसायिक जस्तो हुन्छ। व्यवसायले जे जस्तो गर्छ, व्यवसायले जे जस्तो आफूलाई गर्छ, उसले अरूसँग धर्म निर्वाह गर्दैन।
र त्यो क्षणिक मात्रै हुन्छ,
उसको चाहिँ पैसा कमाउने म टिक्ने हो, मेरो पेसा व्यवसायलाई सफल बनाउने हो, त्यसको असर तपाईँलाई जेसुकै होस् न, के अर्थ भने। तर राजनीतिक कर्मीहरूले म आफूलाई केन्द्रबिन्दु राखेर, जनतालाई केन्द्रबिन्दु राखेर त्यो अनुसार नीति कार्यक्रम बनाएर जानुपर्छ, त्यो अनुसारको पोलिसी बनाएर त्यही अनुसारको व्यवस्थापन गरेर जानुपर्छ भन्ने मेरो अनुरोध हो। त्यस्तै भूमिकामा सबै बुद्धिजीवी ल्याएर सर्वसाधारणले पनि भूमिका खेल्नुपर्छ। ठिकलाई ठिक, बेठिकलाई बेठिक, दुधलाई दुध, पानीको पानी छुट्याएर उहाँले पनि निर्णय गर्नुपर्छ। अराजकताले लामो समय टिक्दैन। एउटा म फेरि 46 सालदेखि आन्दोलनमा लागेको हुनाले म दलीय व्यवस्थाको पछि हिजो पनि थिएँ, आज पनि छु। दलको विकल्प दलै हो, होइन, दलको विकल्प स्वतन्त्र कहिले पनि हुन सक्दैन।
स्वतन्त्र होइन।
त्यो क्षणिक हो, त्यो क्षणिकतालाई अगाडि बढाउन सक्दैन।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बागमती एचडी टिभीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरका पूर्व नगर प्रमुख विद्या सुन्दर शाक्य। उहाँसँग आज हामीले काठमाडौँ महानगरपालिका हाँकिरहनुभएका बालेन्द्र शाह बालेनको यो अहिलेको पछिल्लो अवस्थाको काम कस्तो लागिराखेको छ भनेर प्रश्न गर्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।